यसमा हामीले पाएको सूचना अनुसार, जानकारी अनुसार नेपाल सरकार सामान्य प्रधानमन्त्रीज्यूको कार्यालय एवं नेपाल सरकार नै प्रतिबद्ध भएर यो लामो समयदेखि 20औं वर्षदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग, जुन हाम्रो नेपालकै गरिमामय उद्योगभित्र पर्दछ, त्यो पुनः सञ्चालन गर्ने भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मान्य मन्त्रीज्यूले पनि सदनमा बोलिसक्नु भएको छ र अहिले यो 100 दिने प्रगतिमा पनि यो विषय समावेश भएको छ र यसका विषयमा हाल यहाँ के भइराखेको छ भनेर यहाँहरूलाई निवेदन जानकारी दिँदा यसको सम्बन्धमा यो लामो समयदेखि बन्द भएको हुनाले यसको बृहत रूपमा सरसफाइ गर्नुपर्नेछ। जुन सरसफाइ कार्य यहाँ हेटौँडा उपमहानगरपालिकाका मेयर साहब, आदरणीय मेयर साहब, प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, हाम्रो हेटौँडा औद्योगिक क्षेत्र कार्यालय लगायत सम्पूर्णले हामीले चाहिँ त्यहाँको सरसफाइको सामान्य थालनी गरिसकेका छौँ र अब त्यसलाई बृहत रूपमा फेरि सायद मलाई लाग्छ हामी केही दिनभित्रै सरसफाइको कार्य फेरि प्रारम्भ हुनेछ। र अहिले चाहिँ त्यहाँ हामीले यहाँहरूलाई जानकारी गराउँदा नेपाली सेनाका विभिन्न त्यससँग विषयसँग सम्बद्ध व्यक्तित्वहरू आउने र त्यहाँ मेसिनहरूको अवस्था रुजु गर्ने, भवनहरूको अवस्था हेर्ने र कहाँनिरबाट कसरी सुरु गर्न सकिन्छ भनेर उहाँहरूले थालिराख्नु भएको छ। हामीले त्यहाँभित्र भौतिक रूपमा हेर्दा त्यहाँ जम्मा जम्मी 486वटा लुमहरू छन् कपडा उत्पादन गर्ने, जसमध्ये अहिले केही थोरै सङ्ख्यामा चाहिँ ती लुमहरूबाट चाहिँ परीक्षण उत्पादन सुरु गर्ने भन्ने जानकारी प्राप्त भएको छ। अहिले नै त्यो सबै सञ्चालन हुने होइन, परीक्षण सुरु हुन्छ, त्यस पछाडि विस्तृत रूपमा त्यहाँ भवनहरू जीर्ण अवस्थामा छन्, विभिन्न पुराना मेसिनहरूको अवस्था चाहिँ थप अध्ययन गर्नुपर्नेछ, त्यो विषय विज्ञहरूबाटै अध्ययन गर्नुपर्ने देखिन्छ र यसलाई सायद मलाई लाग्छ अहिले परीक्षण उत्पादन सुरु गरिसकेपछि विस्तृत रूपमा यसको अध्ययन हुनेछ। त्यसका भवनको अवस्था, भवन मर्मत गर्नलाई, सामान्य मर्मत गर्नलाई अहिले कसरी गर्न सकिन्छ भनेर नेपाल सरकार पूर्वाधारबाट काठमाडौँबाटै त्यसका इन्जिनियर, सिभिल इन्जिनियरहरू पनि आउनुभएको थियो परीक्षण गर्ने, त्यहाँ त्यसको अध्ययन गर्न लगायत हामी विभिन्न निकायबाट चाहिँ त्यसलाई हेर्ने काम भइरहेको छ र त्यसलाई निकट भविष्यमा त्यो सायद परीक्षण उत्पादन सुरु नै हुन्छ अब।